जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी म यो च्यानलमा प्रार्थना हुने गर्छ। आज पनि हामी आएका छौँ बिहानीको प्रार्थना लिएर है। अनि तपाईँलाई थाहा छ हामी प्रार्थनामा जानुभन्दा अगाडि पहिला वचन हेर्छौँ अनि बल्ल प्रार्थना गर्छौँ। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि प्रार्थनामा जानुभन्दा अगाडि हामी वचनलाई हेर्नेछौँ। अनि मेरो प्रियहरू, साँच्चै नै परमेश्वरले तपाईँलाई हर काममा सफलता दिनुहुन्छ है। हर काममा सफलता, सफलता र आशिषको दिन आज। अनि सफलता नेहेमिया 2:20 नि भन्छ, म तँलाई हर काममा सफलता, तैँले आँटेको सब काममा पुरा गर्छु, सफलता तैँले पाउनेछस्। आमेन। हामीले सफलता पाइनेछ। परमेश्वरले चाहिँ तपाईँलाई बोलाउनु भयो नि, यस पृथ्वीमा बनाउनु भयो नि त, होइन? तपाईँ दुःख कष्ट भोगेर, तपाईँ चाहिँ पीडै पीडामा रोएर कराएर, होइन, अनि त्यो दुःख मात्रै भोग्नको लागि होइन हो। केही समयको लागि दुःख कष्ट हुन्छ, नहुने होइन, हरेकलाई हुन्छ। म पनि त्यही दुःखबाट निस्किरहेको व्यक्ति हो। तर त्यो दुःखपछिको जीवन वा है, कल्पना पनि नगरेको कुरा परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। त्यही कारणले मेरो प्रियहरू, तपाईँ एउटा कुरा ढुक्क हुनु, तपाईँ परमेश्वरमा आइसके पछाडि सफलता तपाईँको। अलिकति व्यक्तिहरूले के गर्छ भन्दा सफलतालाई चाहिँ लिन सकिरहेको हुँदैन अथवा जान्न सकिरहेको हुँदैन आफ्नो जीवनमा, होइन? अनि त्यो कारणले पनि समस्या आउने हो। तर रियल कुरो भन्नुपर्दा तपाईँ ढुक्क भए हुन्छ त्यो कुरामा, किनभने जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ है। अनि उहाँले तपाईँलाई सफलता दिनको लागि नै बोलाउनु भयो। आशिषको दिन तपाईँको, सफलताको दिन तपाईँको। ढुक्क हुन सक्नु पऱ्यो कि तपाईँ है। अनि पद घोषणा गर्ने सफलताको लागि, होइन? किनभने परमेश्वरले तपाईँलाई सफलता दिन बोलाउनु, उहाँले भन्नुभयो हिब्रू 6:14 म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्छु। अनि प्रार्थना गर्नुहोस् के, प्रभु तपाईँले भन्नुभयो म तँलाई निश्चय आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। यसको मतलब प्रभु तपाईँले मलाई आशिष 100% दिनुहुन्छ, पक्का हो, फिक्सै हो कि त्यो कुरा। त्यही कारण तपाईँले मलाई आशिष दिनुहुन्छ, मलाई थाहा, मलाई दिनुहोस् र यो काम सफलतापूर्वक हुन सकोस् प्रभु, किनभने तपाईँले मलाई निराश गर्नुहुन्न, मलाई थाहा छ भनेर चाहिँ यो पद अगाडि ल्याएर प्रार्थना गर्ने है। अनि परमप्रभुमा गरेको मेहनत कहिले पनि व्यर्थ जाँदैन। पहिलो कोरिन्थी 15:58 पदले नि भन्छ नि त, त्यो पनि ल्याउने, प्रभु तपाईँमा गरेको मेहनत कहिले खेर जाँदैन। म तपाईँसँग प्रार्थना गरिरहेको छु, वचन पढिरहेको छु, आराधना गरिरहेको छु तपाईँको भने कसरी मेरो जीवनमा तपाईँको काम नभई हुनसक्छ र प्रभु? चान्सै छैन। तपाईँले गर्नुहुन्छ, म विश्वास गर्छु भनेर त विश्वासलाई अगाडि राखेर जाने प्रभु, म अगाडि बढ्ने हो है। सफलता तपाईँको फिक्स हो के, एक कुरा तपाईँले ख्याल गर्नु पऱ्यो के। सफलता आशिष भनौँ, म तँलाई निश्चय आशिष दिनेछु, आशिष पक्का रहेछ, लेखिएको कुरामा विश्वास गर्नु पर्यो अनि पक्का रहेछ भनेर अगाडि बढ्नु पर्यो। सकियो। तपाईँले के नै गर्नुपर्छ, बस विश्वास गरिदिए भयो। ढुक्क के भन्नाले त्यो कुरा भयो, ओके डन, धन्यवाद प्रभु, बस त्यति त हो। त्यति गर्दैमा के हुन्छ, गरिदिनु, त्यति गरेर तपाईँको काम सफल जाने भयो, गरिदिनुहोस् न त, होइन? त्यति नगरेर ओहो के हुने हो के हुने भनेर तपाईँको काम असफल हुनभन्दा गरिदिनुहोस् विश्वास, सफल हुन्छ भने गरिदिनु, अब के जान्छ र, हो कि होइन? गरिदिने के विश्वास, ढुक्क भएर। आमेन। यो कुरा गर्नुहुन्छ, परमेश्वरले फेरि खोल्नुहुन्छ नि त द्वारलाई, थोरै चुप लाएर बस्नुहुन्छ। उहाँले देख्नुभएको छ नि तपाईँको समस्यालाई, उहाँले देख्नुभएको छ नि तपाईँको हर आपद विपदलाई, अनि उहाँले पनि त्यही अनुसार तपाईँको समस्यालाई हल गर्नको लागि खोल्नुहुन्छ ती द्वारहरू। आमेन, हालेलुया। त्यो कारणले खोल्ने काम परमेश्वरको, तपाईँको काम ढुक्काउनै भएन, तर पद चाहिँ ल्याउनु पऱ्यो अगाडि। फेरि यहाँ यसरी लेखेको छ, प्रभु मेरो जीवनमा यसरी काम गर्नुहोस् भनेर। हिब्रू 6:14 भन्छ, म तँलाई निश्चय आशिष, तपाईँले मलाई निश्चय आशिष दिनुहुन्छ, पक्का रहेछ त आशिष दिनु। त्यसो भए त आज मेरो आशिषको दिन हो, आज मेरो सफलताको दिन हो, पक्का रहेछ मेरो सफलता है। 141:10 भन्छ, नडराउ म तेरो दाहिना समातेर तँलाई डोराउने छु, तेरो दाहिना समातेर तँलाई डोराउने छु भनेपछि परमेश्वरले डोराएपछि असफलता हुनसक्छ त्यहाँ अब, हो कि होइन? प्रार्थना गर्ने, जो परमप्रभुमा भर पर्छ त्यसले पक्का आशिष पाउँछ। यर्मिया 17:7 पनि भन्छ होइन। त्यही कारणले उहाँमा भर पर्ने अनि उहाँमा सब दिने, अनि प्रभुले पनि तपाईँको जीवनमा काम गर्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँलाई थाहा छ हाम्रो भदौ 30 गते पोखरामा हिलिङ क्रुसेड हुन्छ। आउने इच्छा भएको सम्पर्क गर्न सक्नुहुन्छ। सभागृह चोकबाट माथि आउनु नगरपालिका र सभागृह चोकको बिचतिर पर्छ। एउटा सानीमा ब्याङ्क भेटाउनुहुन्छ तपाईँले त्यही देउरे साइडमा। अनि त्यहाँनिर चाहिँ ट्याक्क पारिपट्टि हेर्नुभयो भने एउटा सिसा सिसा भएको बिल्डिङ छ, तल लाइफ केयर मेडिकल पनि छ, कृष्ण पार्लर अनि परिचय तथा बचत सहकारी संस्था पनि छ। प्लस हाम्रो त्यो पवित्र आत्माको फायर मण्डलीको बोर्ड पनि आउँछ। अब सेकेन्ड फ्लोरमा हो है, त्यही बिल्डिङ सिसा सिसा भएको बिल्डिङमा सेकेन्ड फ्लोरमा हो। तपाईँ आउन सक्नुहुन्छ है त। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। आँखा बन्द गर्नुहोस्, बिमारीवाला स्थानमा हात राख्नु, अनि तपाईँको लागि प्रार्थना गर्छु।
है। आउनुहोस्। ओ राबा शाखा रामान्दो नोथो कोरिया मान्दाला राबा शान्तला। पिता, मेरो प्रार्थना गर्छु प्रभु, जजना समय बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँ भएको बिमारी निस्केर जाओस्। राइट now command गर्छु निस्किनको लागि, छोड हर बिमारीहरू, छोड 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 छोड, तेरो कुनै अधिकार छैन। यीशुको नाममा कमान्ड गर्छु बिमारीलाई निस्किनको लागि, भाग हर बिमारीहरू जाओ। कमान्ड गर्छु यीशुको नाममा, निस्कि निस्कि, छोड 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 छोड, free free free, fire fire fire, पवित्र आत्माको फायर, जाओ जरैदेखि यीशुको नाममा। अन्धोपन भाग, बहिरोपन जाओ, गाँठहरू जाओ, एलर्जी जाओ यीशुको नाममा। यसै समय गुङ्गोपनका आत्माहरू जाओ, लङ्गडोपनका आत्मा जाओ, हातखुट्टा दुख्ने डुडोपनका आत्माहरू जाओ यीशुको नाममा। घुँडा दुख्ने बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा। सास लिनमा गाह्रो हुन्छ, चल भाग। इन्फेक्सनहरू जाओ, घाँटीको समस्या, टन्सिलका बिमारीहरू जाओ, दाँत दुख्ने बिमारीहरू जाओ, टाउको दुख्ने बिमारीहरू जाओ, कपाल झर्ने समस्याहरू जाओ, कमान्ड गर्छु यीशु मसीहको सामर्थ्य नाममा। जन्डिस मलेरियाहरू जाओ जाओ जाओ, डेङ्गुका बिमारीहरू जाओ येशू मसीहको नाममा। टाइफोइडका बिमारी भाग यीशुको नाममा। चल छोड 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 छोड, ज्वरो रुवा खोकीहरू जाओ, भाइरसहरू जाओ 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 यीशु मसीहको सामर्थ्य नाममा। सुगरका बिमारीहरू जाओ, ब्लड प्रेसरका बिमारीहरू जाओ, कोलेस्ट्रोलका बिमारीहरू जाओ, थाइरोइडका बिमारी निस्किजा यीशु मसीहको सामर्थ्य नाममा। क्यान्सर बिमारी भाग यीशु मसीहको नाममा। एचआइभीको बिमारी जाओ, एड्स बिमारीहरू जाओ, डिप्रेसनको बिमारी जाओ। ओ राबा शाखाला छोड छोड, गुप्ताङ्गमा भएको बिमारी भाग यीशुको नाममा। गर्भबन्ध छ खुलिजा यीशुको नाममा। पेटमा भएको समस्या जाओ, ढाड दुख्ने समस्याहरू जाओ, हर हात खुट्टा दुख्ने समस्याहरू जाओ जाओ जाओ। चल चल छोड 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 छोड, पागलपन्थीको आत्मा जाओ। ओ काम्ने ढल्ने जस्ता बिमारी, छाडे बिमारीहरू जाओ, मिर्गी बिमारीहरू जाओ। कमान्ड गर्छ हर बिमारी निस्की निस्की निस्की, छोड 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 छोड, पत्थरीका बिमारी जाओ, एपेन्डिक्सका बिमारी जाओ, ओ राबा पाइल्स बिमारीहरू जाओ, रिखा राबा स्यान्दला खाना नपच्ने ग्यास्ट्रिकको प्रब्लम सबै जाओ, पेटको समस्या सबै जाओ, छातीको प्रब्लम जाओ, किडनी फेल भएको छ नर्मल होस् यीशुको नाममा, भाँचेको हड्डीहरू जोडियो यीशुको नाममा। मो राबा स्यान्दला राबा मुटुको प्रब्लम जाओ, ओ फोक्सोको प्रब्लम जाओ, अरू इन्फेक्सनहरू ओ रिमा स्यान्दलो रो रिखा राबा फ्री गर्छु हर बिमारीबाट, भाँचेको हड्डी जोडिने यीशुको नाममा, ब्लक भएका नसाहरू खोलियो यीशुको नाममा, नसाले काम गरोस्। प्रार्थना गर्छु प्रभु सुन्नुहोस्, प्यारालाइसिस बिमारीहरू जाओ, विलचेयरमा छन् राइट now हो उठेर हिँड्न सक्ने यीशुको नाममा, बेडमा सुतिरहेका छन् उठ्न नसक्ने अवस्था उठ्न सक्ने यीशुको नाममा, अपरेसनलाई म क्यान्सल गर्छु, यिनीहरूको जीवनमा आशिष गर्छु प्रभु। सुन्नुहोस् तपाईँको आत्माले डेलिभरी हुँदैछ, नर्मल डेलिभरी होस् यीशु मसीहको नाममा। प्रार्थना गर्छु मेरो खुदा सुन्नुहोस् हरेकको जीवनलाई, बुढाबुढीमा झगडा अशान्ति खत्तम भइजा, शान्ति होस् बुढाबुढीमा, मेल मिलापको आत्मा होस्। ओ डिभोर्सको कुरालाई म क्यान्सल गर्दछु। जबमा प्रमोसन होस्, जबमा प्रमोसन होस् प्रभु, त्यो जबमा स्यालेरीहरू बढोस्, बढिजा हर स्यालेरीहरू कमान्ड गर्छु, त्यो जबमा प्रभु ब्लेस गर्नुहोस्, म प्रार्थना गर्छु। ए मेरो परमेश्वर सुन्नुहोस् तपाईँको आत्माले रिखा रा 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 मन्दना तका रा रा मन्दना तका लका रा जा रा बा सोन्दो लु ठुकु रुबु सेखे रे बे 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 free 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 आ रा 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 यीशुको नाममा छुटकारा भएको घोषणा गर्छु मेरो खुदा। धन्यवाद धन्यवाद धन्यवाद। ओ जबमा प्रमोसन भइसक्यो, जब र गभर्मेन्ट जबको लागि एप्लाई गरेका छन्, कुनै जबको लागि एप्लाई गरेका छन्, खुलोस् बन्द द्वार यीशुको नाममा। बिजनेसहरू डाउन भइरहेको छ, व्यापार व्यवसाय चलिरहेको छैन, चलोस् यीशु मसीहको नाममा। आजदेखि चल्न स्टार्ट भएको घोषणा गर्छु। चलो जाओ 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 जाओ, समस्याहरू जाओ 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 जाओ। लाइसेन्स निस्किरहेको छैन अहिलेसम्म, लाइसेन्स निस्किसकेको घोषणा गर्छु। पासपोर्टहरू, परिचय पत्रहरू जे जे बनाउनु पर्ने सब डकुमेन्ट्सका कामहरू, ओ पिआरका कामहरू बनिसकेको छ, पिआरको कार्ड पनि बनिसकेको छ, घोषणा गर्छु यीशु मसीहको नाममा। देश विदेश जाने बाटो खुलिजा, बन्द भिजाहरू खुलिसकेको घोषणा गर्छु। जुनसुकै देशको भिजा खोलिएको घोषणा गर्छु। ओ देश विदेश गएर फसिने व्यक्ति बाहिर आएको घोषणा गर्छु। नसामा, पापमा, कुलतमा चल छोड छोड दुष्ट आत्मा फायर, पवित्र आत्माको आगोले भस्म पार्दछु, फ्री भएको घोषणा गर्छु। त नसा कुलतबाट पनि निस्केको घोषणा गर्छु। ऋणको आत्माहरू जाओ, आर्थिक समस्या जाओ, गरिबीको श्रापलाई तोड्दछु, ऋणहरूबाट क्लियर भएको घोषणा गर्छु। फँसेको पैसाहरू आउने यीशु मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु। मेरो पिता, घर जग्गा जमिन गाडी लिन खोजेका छन्, लिन सकुन्, ब्लेस गर्छु। हर बन्द द्वारहरू खुलिजा, हर समस्या जरैदेखि जाओ, रोगहरू जाओ, पीडा दुःख कष्टहरू जाओ यीशुको नाममा। ओ मेरो खुदा धन्यवाद, दया गर्नुभयो, कृपा गर्नुभयो, हरेकको जीवन तपाईँको हातमा सौंप्छु। धन्यवाद धन्यवाद। आदरमा प्रश्न तपाईँ यीशुलाई दिन्छु र माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्नु। अनि हाम्रो दशंश भेटी तपाईँले पठाउन सक्नुहुन्छ हाम्रो चर्चको लागि। दशंश भेटी अथवा आफ्नो जे पनि भेटी आफ्नो पठाउने इच्छा छ भने चर्च भवनको लागि म पठाउँछु, इच्छा छ भने पठाउन सक्नुहुन्छ, किनभने हामी चर्च बढाउने योजनामा छौँ, जमिन लिएर पोखरामा। त्यो कारणले तपाईँको इच्छा छ भने गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर आयो होला, हाम्रो वाट्सएप नम्बर, फोन नम्बर पनि यही हो, यसमा कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। अनि हाम्रो यो शुक्रबारदेखि है डिडी फायर मिनिस्ट्री भन्ने च्यानलमा सङ्गति हुन्छ बेलुका 6:30 बजीदेखि शुक्रबार, हर शुक्रबार तपाईँ त्यहाँ आएर जोइन हुन सक्नुहुन्छ सङ्गतिमा। अनि 6:30 बजीदेखि सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। प्रभु तपाईँलाई धेरै आशिष दिउन्। अनि हामी यसरी नै अब प्रार्थनामा सामेल हुनेछौँ।
अनि हिलिङ क्रुसेड भदौ 30 गते नबिर्सिनु होला पोखरामा। आउनु इच्छा भए सम्पर्क गर्न सक्नुहुन्छ। जय मसीह।